परमेश्वरको इच्छा जान्नु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। रोमीको पुस्तक 12 अध्यायको 1 र 2। प्रेरित पावलले रोमीहरूलाई लेखेको पत्रमा स्पष्ट गरे कि सबै मानिस पापको समस्यामा जन्मन्छन्, जसलाई उनीहरू आफैले समाधान गर्न सक्दैनन्। हाम्रो मात्र आशा येशूले क्रुसमा गर्नुभएको काममा छ। आफ्नो पत्रको अन्त्यतिर पावलले विश्वास गर्नेहरूलाई परमेश्वरलाई पूर्ण रूपमा समर्पण गर्न आग्रह गर्छन्, किनभने परमेश्वरले हाम्रो लागि यति धेरै गर्नुभएको छ, उहाँलाई हाम्रो जीवनको सम्पूर्ण नियन्त्रण दिनु नै साँचो आराधनाको माध्यम हो। परमेश्वरको इच्छा स्पष्ट छ, संसारको चालचलनलाई नपछ्याउनु, बरु परमेश्वरलाई हाम्रो सोच बदल्न दिनपर्छ। जब हाम्रो सोच रूपान्तरण हुन्छ, हाम्रो कामले पनि परमेश्वरको इच्छालाई देखाउँछ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, म मेरो तरिका होइन, तपाईँकै तरिका चाहन्छु। मेरो सोच बदलिदिनुहोस् ताकि मेरो कामले तपाईँलाई आदर गर्न सकोस्। आमेन।